नमस्ते सबैमा, म सनी चौरसिया तपाईहरुको बीच फिजिक्स लिएर आएको छु। आज हामीले मुभिङ चार्ज र म्याग्नेटिजमको क्लास 12 को अन्तिम टपिक पढ्न गइरहेका छौँ। के? Torque. Torque on a current carrying circular loop in magnetic field. आज हामीले यो टपिक कभर गर्न गइरहेका छौँ। टर्क निकाल्छौँ केमा? एउटा करेन्टको लुप, जरुरी छैन सर्कुलर होस्, सर्कुलरमा मेटिदिन्छ, रेक्टेङ्गल पनि हुन सक्छ, स्क्वायर पनि हुन सक्छ। लुप भनेको के हो भाइ बहिनीहरू? लुप भनेको यस्तो कुरा हो, मान यहाँदेखि स्टार्ट गर्यो, जहाँ तहाँ जसरी पसरी पनि घुमेर यहीँ आइहाल्यो, यसलाई भनिन्छ लुप। जहाँबाट स्टार्ट गर्यो त्यहीँ आएर उभिहाल्यो, जहाँबाट स्टार्ट गर्यो त्यहीँ आएर उभिहाल्यो, त्यसलाई भनिन्छ लुप। म्याग्नेटिक फिल्डको भित्र हेर्ने, इन अ म्याग्नेटिक फिल्ड कस्तो हुन गइरहेको छौँ, ल आज हामी त्यो हेर्छौँ। सबभन्दा पहिला म्याग्नेटिक फिल्ड भनेछ, म्याग्नेटिक फिल्ड बनाऊ। यो हाम्रो के भयो? म्याग्नेटिक फिल्ड भयो। यो म्याग्नेटिक फिल्ड त यस्तै नआएको होला, कुनै एक्सटर्नल मिडियमबाट आएको होला, त्यसैले हामी यहाँ लेख्छौँ म्याग्नेटिक फिल्ड एक्सटर्नल, कुनै सोर्सबाट नै आएको होला नि। म्याग्नेटिक फिल्ड केले हुन्छ? दुईटा म्याग्नेट हुन्छ, north pole south pole. North पोलबाट south पोलमा म्याग्नेटिक फिल्ड जान्छ, म्याग्नेटिक फिल्ड जान्छ। त बुझिहाल, यता नर्थ पोल छ, यता साउथ पोल छ, म्याग्नेटिक फिल्ड गइरहेछ। यो इमेजिन गर्ने हो, यो इमेजिन गर्ने हो। अब के बुझ कि मैले नि म्याग्नेटिक यो एउटा लुप यसलाई भन्न मिल्छ, यहाँबाट स्टार्ट गयो, यहाँबाट यहाँ एउटा आयो, यो लुपलाई लाएर नि यो म्याग्नेटिक फिल्डमा यसरी हालिदियो। म्याग्नेटिक फिल्डमा यो लुपलाई कसरी हालिदियो? त्यसरी हालिदियो। लुपलाई लगेर म्याग्नेटिक फिल्डमा हालिदियो। लुपको नाम लेखिहाल्यो PQRS। यो लुप भयो। करेन्ट त लुपमा चल्छ, किनभने के लेखेछ? Current carrying circular loop. मान करेन्ट यस्तो गइरहेको छ, यस्तो करेन्ट गइरहेको छ। तपाईहरुलाई म के एउटा रिकल गराउन चाहन्छु क्लास 11 को। तपाईहरुलाई याद छ क्लास 11 मा टर्क निकाल्नु भएको थियो? टर्क के थियो? इलेक्ट्रिक फिल्ड यस्तो थियो, इलेक्ट्रिक फिल्ड थियो र त्यसमा एउटा प्लस र माइनस चार्ज यस्तो हालेको थियो र यतातिर क्युई फोर्स लाग्थ्यो र यतातिर क्युई फोर्स लाग्थ्यो। हामी टर्कलाई कसरी लेख्थ्यो? Vector P cross vector E यस्तो लेख्थ्यो कि लेख्थिएन? पी के थियो हाम्रो? Electric dipole moment. ई के थियो? इलेक्ट्रिक फिल्ड थियो। पी इलेक्ट्रिक डाइपोल मोमेन्ट थियो र ई इलेक्ट्रिक फिल्ड थियो। यो तपाईहरुलाई मैले याद गरेँ। यहाँ पनि त्यस्तै हुन्छ, म्याग्नेटिक डाइपोल मोमेन्ट र म्याग्नेटिक फिल्ड। यहाँ electric dipole moment electric field, यहाँ magnetic dipole moment magnetic field. एउटा कुरा मैले के भनेको थिएँ तपाईहरुलाई, यो के हो? यसको करेन्ट I गइरहेको छ, करेन्ट के गइरहेको छ? I. Magnetic dipole moment याद छ नि मैले कसरी भनेको थियो? करेन्ट गइरहेछ, त्यो डाइरेक्सनमा चारटै फिङ्गरलाई लग्ने र थम बाहिर आइरहेछ। जसलाई यो थाहा छैन मेरो प्लिज भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिइदिएछु, नत्र यो भिडियोभन्दा एक भिडियो पछाडि गएर हेर्नु, तपाईँलाई समझ आइहाल्छ। यहाँबाट गयो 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 गयो, फोर फिङ्गरले करेन्टको डाइरेक्सनमा लग्ने, थम फिङ्गर आफै बताइदिन्छ म्याग्नेटिक डाइपोल मोमेन्ट कता। बाहिरलाई क्रस भनिन्छ, सरी बाहिरलाई डट। फिजिक्समा नि क्रसको मिनिङ हुन्छ इनवर्ड र डटको मिनिङ हुन्छ के? आउटवर्ड। क्रसको मिनिङ हुन्छ इनवर्ड र डटको मिनिङ हुन्छ आउटवर्ड। त मेरो म्याग्नेटिक डाइपोल मोमेन्ट बाहिरतिर आइरहेछ, आइरहेछ, आइरहेछ। अब यसमा कतिवटा टुक्रा हेरिरहेछ, माने यो यही कुरा हो। यसमा कतिवटा म्याग्नेटिक डाइपोल मोमेन्ट कस्तो आयो? यस्तो बाहिर आएछ।
म्याग्नेटिक डाइपोल मोमेन्ट बाहिर, करेन्ट यसरी यसरी। यसमा कतिवटा सेक्सन हेरिरहेछ? एउटा, दुईटा, तिनटा, चारटा, चारवटा लेन्थ हेरिरहेछ, चारटा कुरा हेरिरहेछ। चारटैमा हामी फोर्स हेरौँ। मानव यसको लेन्थ हो यल, केही त लेन्थ छ नि, एल बी ब्रेथ हो। सबभन्दा पहिला हामीले फोर्स अन पिक्यू हेर्छौँ। फोर्स अन पिक्यू, हाम्रो एउटा कुनै पनि वायरमा, यो त एउटा वायर हो नि, यो सबै वायरले मिलेर सर्कुलर लुप बनेको छ। करेन्ट केमा? वायरमै हुन्छ। फोर्सको फर्मुला के एउटा कम्प्लिट वायरमा हुन्छ I L cross be, जहाँ एल के हो? इफेक्टिभ लेन्थ हो, इफेक्टिभ लेन्थ हो, जसको डाइरेक्सन करेन्टको डाइरेक्सननिर हुन्छ, करेन्टको डाइरेक्सनमा हुन्छ। सबैभन्दा पहिलो फोर्स अन पिक्यू हामी के लेख्न सक्छौँ? Same formula I L cross B. तपाईले याद छ ए क्रस बी लाई हामी ब्रेक गर्छौँ भने के आउँछ? एबी साइन थीटा। त्यस्तै यहाँ ब्रेक गरेर I L B sine theta. Theta के को एंगल हो? बी र एल को। हेर म्याग्नेटिक फिल्ड यता छ, बी यता छ, कति डिग्री बनिरहेछ? 180 डिग्री। साइन 100, हेर त एल यतै छ कि छैन? एल यतातिर, एल के हो? इफेक्टिभ लेन्थ, करेन्टको डाइरेक्ट, करेन्ट यतातिर छ। त मेरो थीटा कति बनिरहेछ? 180 डिग्री हो। एन्टी प्यारललको केस हो। जो नयाँ छ यहाँ प्लिज मेरो भिडियो डिस्क्रिप्सनमा दिइदिएछु, त्यहाँबाट हेरिहाल्नुहोस्, नत्र एक भिडियो पछाडि गएर पनि हेर्दा हुन्छ। त कति आइहाल्छ? ILB sine 180 0 degree. यसमा मेरो फोर्स लागिरहेछ 0, यसमा कुनै पनि फोर्स लागिरहेको छैन। सिमिलर फ्यासनमा फोर्स अन एसआर हेर्छौँ हामी। Same formula I L cross B, फेरि ब्रेक गर्छौँ आइएलबी साइन थीटा। अब हेर करेन्ट यता छ, म्याग्नेटिक फिल्ड पनि यतै छ, त एल इफेक्टिभको लेन्थ कति आउँछ? Theta is equal to 0 degree. यो के को केस हो? प्यारलल वाला केस हो। थीटा 0 आयो भने आइएलबी साइन 0, त होल एक्सप्रेसन 0। यहाँ पनि मेरो फोर्स केही लागिरहेको छैन। भन्नुको अर्थ के भयो? यो दुईटा सेक्सनमा कुनै फोर्स लागिरहेको छैन, यो दुईटा सेक्सनमा हामीले हेऱ्यो कुनै फोर्स लागिरहेको छैन, बच्यो यो दुईटा सेक्सन, यो दुईटा कोना बच्यो। आउनुहोस् हेर्नुहोस्, यसलाई म मेट्छु। यो दुईटामा फोर्स लागिरहेको छैन। अब हेर्छौँ हामी force on PS, same formula I L cross B, break हुन्छ भने के आइबिएल साइन थीटा। अब हेर एल यसरी छ, एल यसरी छ र बी यतातिर छ 90 डिग्री, आइएलबी साइन 90। त आइएलबी यसमा फोर्स 0 छैन, फोर्स यसमा लागिरहेछ। त कतातिर लागिरहेछ याद छ? ए क्रस बी ले के हुन्छ? एबी साइन थीटा हुन्छ। तर यो त के हो? भेक्टर प्रोडक्ट हो, यसले त सिर्फ म्याग्निच्युड दिन्छ, यसले केवल के म्याग्निच्युड दिइरहेछ, डाइरेक्सन खै? डाइरेक्सनको लागि हामी के गर्छौँ? यो ए भयो, यो बी भयो, ए क्रस बी गर्ने नि त चारवटा फिङ्गर एमा हाल्ने, बीतिर चारटै फिङ्गर मोड्ने। हेर बाहिर आइरहेछ, यसले डाइरेक्सन बताउँछ। त यसको डाइरेक्सन के आयो? आउटवर्ड आयो। आउटवर्डले हामी डटले जनाउँछौँ। त्यस्तै डाइरेक्सन चाहियो भने एल क्रस बी ले दिन्छ। एल तलतिर छ, बी यता छ, बाहिर आइरहेछ, हेर फिङ्गर बाहिर आइरहेछ, हेर एल यता छ, बी यतातिर छ, फिङ्गर यो अङ्गुठा बाहिरतिर आइरहेछ। त बाहिरको लागि हामी के गर्छौँ? डट लगाइदिन्छौँ। अर्को कलरले बनाऊ। यहाँ के आइरहेछ? डट आइरहेछ, डट। फोर्स मेरो डटमा आइरहेछ। सिमिलरली यहाँ पनि फोर्स क्रसमा आउँछ, यतातिर भित्र, किन? यो माथि गइरहेछ, यो माथि गइरहेछ र इलेक्ट्रिक फिल्ड बाहिर गइरहेछ।
फिङ्गर भित्रतिर गइरहेछ, त यहाँ फोर्स भित्रतिर लाग्छ, लाग्छ हजुर लाग्छ। अब के एउटा नोटिस गर्नु पर्यो, एउटा फिगरमा यो दुईटातिर फोर्स लागिरहेको छैन, एउटामा फोर्स बाहिर लागिरहेछ, एउटामा फोर्स भित्र, त के यो घुम्दैन? यो घुम्छ नि, घुम्छ कि घुम्दैन? हो, घुम्नुलाई नै टर्क भनिन्छ। टर्कको मिनिङ के हुन्छ? टर्कको मतलब बुझिहाल, घुम्नु, घुम्नुलाई नै टर्क भनिन्छ, घुम्नुलाई नै टर्क भनिन्छ, रोटेसनलाई टर्क भनिन्छ, रोटेसनलाई टर्क भनिन्छ। अहिले हामी फर्मुला हेरिहाल, नेक्स्ट स्टेपमा फर्मुला म डिराइभ गरिदिन्छु। यसको फर्मुला के हुन्छ? टर्कलाई हामी जनाउँछ टाउले, यसलाई के भनिन्छ? टाउ। यसलाई के भनिन्छ? टाउ। जसरी यहाँ इलेक्ट्रिक डाइपोल मोमेन्ट हुन्छ, यहाँ magnetic dipole moment cross electric field, त यहाँ म्याग्नेटिक फिल्ड। यही हो टर्कको फर्मुला। टर्कको अब यसलाई ब्रेक गर्छौँ भने के एमबी साइन थिटा हुन्छ, एमबी साइन थिटा। एम के हो? एनआइएबी साइन थिटा हो। अरे एम पढेको थिएन, म्याग्नेटिक डाइपोल मोमेन्ट एनआइए हुन्छ, हुन्छ नि। जहाँ एन के हुन्छ? Number of turns, number of turns. I के हो? करेन्ट हो। र ए के हो? एरिया भेक्टर हो, एरिया भेक्टर हो। यो टर्कको फर्मुला भयो। अब हामी यसलाई डिराइभ गर्न गइरहेको छौँ, हाम्रो सिलेबसमा छ, त्यसैले हामी यसलाई डिराइभ गर्छौँ। आउनुहोस् डेरिभेसनतिर लागौँ। टर्क भनेको सिम्पली के हो? घुम्नु, घुम्नुलाई नै टर्क भनिन्छ, रोटेट हुन्छ त्यसलाई टर्क भनिन्छ। फर्मुला डिराइभतिर हामी जाउँ। यो भयो सुरुमा हालेको थियो, अब त टर्क लाग्यो, टर्क लाग्यो भने म्याग्नेटिक फिल्ड बनाऊ। यो सेम म्याग्नेटिक फिल्ड हो, ई एक्सटर्नल। यो के भयो? आफ्टर टर्क, हामी टर्क पछि हेरिरहेको छौँ। आफ्टर टर्क हामीले थाहा छ यहाँ टर्क लागेछ, किनभने एउटा फोर्स यता एउटा फोर्स यता। टर्क लाग्यो भने यसको फिगर हेर त, जुन एम छ बाहिर निस्केछ, यो पनि एङ्गलको साथ चेन्ज हुन्छ, हेर यसरी गइहाल्छ। सुरुमा यसले एम कति डिग्री, एम र बी को बिचमा एङ्गल कति छ? इनिसियली 90 डिग्री छ, हेरिहाल। एम उतातिर छ, बी यता छ, बाहिर निस्केछ, 90 डिग्री छ। यस्तो एम बाहिर छ र बी उतातिर, यो बी हो र यो एम हो। एङ्गल कति छ? 90 डिग्री एङ्गल बनेछ, एङ्गल 90 डिग्री थियो। अब के भयो? यो घुम्यो, घुम्नको साथ यो पनि घुम्छ सर्टेन एङ्गलमा। यसको फिगर यस्तो अब बन्न जान्छ, PQRS same फेसनमा बनाऊ। यसको म्याग्नेटिक डाइपोल मोमेन्ट कस्तो? माने यतातिर आइहाल्यो होला, किनभने म्याग्नेटिक डाइपोल मोमेन्ट पनि त घुम्छ। पहिला त यसले 90 डिग्री एङ्गल बनाइरहेको थियो, पहिला के एङ्गल बनाइरहेको थियो? 90 डिग्री। अब कति एङ्गल? सर्टेन एङ्गल केही मानिहाल्छौ म्याग्नेटिक फिल्डसँग। मान यसले यहाँ अल्फा एङ्गल बनायो, के एङ्गल बनायो? अल्फा। यसको लेन्थ मेटियो, फेरि बनाइदिन्छु म, यो एल भयो र यो बी भयो। अल्फा एङ्गल यसले बनाइरहेछ। हामीले नि अब टप भ्यू हेर्न गइरहेको, टप भ्यू भनेको के यस्तो रोटेट छ नि त, यहाँ माथिबाट हामी हेर्न गइरहेछौँ, माथिबाट के वास्तवमा भइरहेछ माथिबाट, किनभने यसरी हेरेर मजा आइरहेको छैन, यसरी हेरेर केही कन्क्लुजन हामीलाई पाइरहेको छैन। त्यसैले हामी के गर्छौँ? टप भ्यू हेर्न जान्छौँ। टप भ्यूमा के भइरहेछ त्यहाँ लेखौँ top view. Top view, top view भनेको माथिबाट के भइरहेछ हामी त्यो हेर्न गइरहेका छौँ। हेर माथिबाट हेर्दाखेरि मात्र यो पोर्सन यसको देखिरहेछ। सेम हो, एउटै कुरा हो। त यहाँ त 2D board हो, हामी 3D figure हेर्न गइरहेको थियो। इनिसियलीमा हालेको थियो टर्क लाग्यो भने यस्तो भइरहेछ, त टर्क लागेपछि टप भ्यू हेऱ्यो भने के हुन्छ? यो यसको के भयो? म्याग्नेटिक फिल्ड। एउटै बनाउँछु किनभने फिगर अलि नबुझ्न गाह्रो लाग्छ। टप भ्यूलाई हेर्छौँ भने मात्र हामीले पिक्यूलाई कन्सिडर गर्छौँ। पिक्यूलाई हामी के कन्सिडर गरिरहेछौँ। एउटा म अझै म्याग्नेटिक फिल्ड यहाँ बनाइदिन्छु। म्याग्नेटिक फिल्ड के छ? सिधा गइरहेछ, सोच धेरै जस्तो गइरहेछ, तर म अलिक थोरै लिएको। यसको म्याग्नेटिक डाइपोल मोमेन्ट कस्तो छ? म्याग्नेटिक डाइपोल मोमेन्ट यो हो। बिचको एङ्गललाई के अल्फा मानेको छौँ हामी, मानेको छौँ। टर्कको फर्मुला के हुन्छ नि? टर्कको जेनरल फर्मुला, टर्कको फर्मुला हुन्छ force into perpendicular distance, force into perpendicular distance. Force हामीलाई थाहा छ, टर्कलाई टर्क भेक्टर क्वान्टिटी हो, यो टर्कको सिम्बल हो टाउ, टाउ भनेको के टर्क भनिन्छ। फोर्सको फर्मुला के हुन्छ? फोर्स अहिले हामीले पढेको थियो, यो हुन्छ I L cross B, यो हामीले भर्खर पढेको लेख, I L cross B into perpendicular distance between two forces. यो पर्पेन्डिकुलर डिस्टेन्स दुवै फोर्स, एउटा फोर्स हामीलाई थाहा छ माथितिर लागिरहेछ, एउटा फोर्स थाहा छ तलतिर लागिरहेछ। यो फोर्स हेर, एउटा फोर्स माथितिर एउटा फोर्स तलतिर लागिरहेछ, बुझ्नुभयो? हेर्नुहोस् यसरी गएछ नि, एउटा फोर्स भित्र एउटा फोर्स बाहिर, यस्तो माथि तल हामी बुझ्न सक्छौँ। पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हो? यो दुवै फोर्सको बिचको पर्पेन्डिकुलर डिस्टेन्स। हेर, यो लाइनसँग यो पर्पेन्डिकुलर छ, यो लाइनसँग यो पर्पेन्डिकुलर छ, त यो के भयो? पर्पेन्डिकुलर डिस्टेन्स भयो। बुझ्नुभयो? हजुर। यो के हामीले लिएको छौँ? यो ब्रेथ हो, बी, हेरिहाल्नुहोस्, बी फर ब्रेथ, यो ब्रेथ लिएको, यो के हो? ब्रेथ लिएको हामीले। त यो एङ्गल अल्फा, त यो कति भइहाल्छ? यो पनि अल्फा भइहाल्छ। तपाईहरुले क्लास 11 मा मैले पढाएको थियो, क्लास 11 मा if angle between two lines are alpha theta beta जे पनि, then same angle will be with their perpendicular. तिनीहरूको पर्पेन्डिकुलरसँग पनि, जस्तै म एक इक्जाम्पल दिन्छु, मान यो दुईटा लाइन हेर्नुहोस्, यो दुईटा लाइनसँग के छ? यो दुईटा लाइनसँग भएन, त्यसैले इक्जाम्पल ल्याउन, यस्तो भयो, यस्तो भयो, यस्तो भयो र यस्तो भयो। हेर, यो दुईटा लाइनको बिचमा एङ्गल कति छ? अल्फा छ। बुझ्नुभयो? यो हेर त, यो लाइन र यो लाइन कुन डिग्रीमा? 90 डिग्रीमा छ, र यो अल्फावाला लाइन र यो लाइन केमा छ? 90 डिग्रीमा छ। त यो दुईटाको बिचमा एङ्गल अल्फा छ भने यिनीहरूको यो र यो पर्पेन्डिकुलर लाइनको बिचमा पनि एङ्गल कति हुन्छ? अल्फा नै हुन्छ। यो दुईटा लाइनको बिचमा एङ्गल जति हुन्छ तिनीहरूको पर्पेन्डिकुलरको पनि बिचमा एङ्गल त्यतिकै हुन्छ। हेर, यसको पर्पेन्डिकुलर योसँग छ र यसको पर्पेन्डिकुलर योसँग छ, यसको पर्पेन्डिकुलर यो हो, यसको पर्पेन्डिकुलर यो हो। यो दुवैको बिच, यो दुवै के हो? पर्पेन्डिकुलर लाइन हो। कसको? यसको र यसको। यसको बिच अल्फा छ भने यसको पनि बिच के भइहाल्छ? अल्फा भइहाल्छ। क्लास 11 मा एउटा अझै टपिक पढेको थियो, रिजोल्युसन अफ भेक्टर। कुनै पनि कुरा एङ्गलले हुन्छ भने त्यसलाई के लेख्न सक्छु? बी छ भने बी कस अल्फा भइहाल्छ र यो के भइहाल्छ? बी साइन अल्फा भइहाल्छ। यही आयो हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स। के लेख्न सक्छु? बी साइन अल्फा लेख्न सक्छौ? हजुर लेख्न सक्नुहुन्छ। अब केही छैन, अब डाइरेक्ट ब्रेक गर। I L B sine theta र बी साइन अल्फा। यो कुन एल हो? यसमा फोर्स लागिरहेछ, यो एल होइन, फोर्स कसमा? यो दुईटामा लागिरहेछ, त कुनै एउटा एल लिइहाल्नु। यसलाई के हामी एज्युम गर्छौँ? लेन्थ। त I L B sine Theta dot B sine alpha. L र बी मिलेर के हुन्छ? एरियाको फर्मुला के हो? एरियाको फर्मुला हो एल इन्टु बी। त tau is equal to I B sine theta. L र बीलाई हामी ए लेख्न सक्छौँ र यो साइन अल्फा भइहाल्छ। थीटा के को एङ्गल हो? थीटा एङ्गल हो एल र बीचको बीचमा। हेर्नुहोस्, एल यता छ, बी उता छ, थीटा कति छ? थीटा 90 डिग्री छ। थीटा साइन 90 कति भइहाल्छ? I B sine 90 A sine alpha. Tau sine 90 1 भइहाल्छ, I B A sine alpha भइहाल्छ। बुझ्नुभयो? यो के को टर्न? यो फर एउटै टर्न हेरिरहेछ, फर वान टर्नको लागि हो, फर यो वान टर्नको लागि हो। फर वान टर्न के हुन्छ? धेरै टर्न भइहाल्छ। फर एन टर्न्स के हुन्छ? धेरै टर्न्स भइहाल्छ। केही छैन, धेरै टर्न्स हुन्छ भने एनले मल्टिप्लाई गरिदिने, NIBA sine alpha. INA magnetic dipole मोमेन्टको formula हुन्छ एनआइए। हेर त, एनआइए लाई हामी के लेख्न सक्छौँ? क्यापिटल एम बी र साइन अल्फा। ए क्रस बीलाई हामी के लेख्न सक्छौँ? एबी साइन थीटा। हेर त, एबी साइन थीटा छ त ए क्रस बी लेख्न सक्छु। एबी साइन अल्फा छ भने के लेख्न सक्छु? एम क्रस बी लेख्न सक्छु। यो आयो यसको भेक्टर फर्म। यो टर्कको एक्सप्रेसन भयो। एसआई युनिट लेख्दाखेरि टर्कको जेनरल फर्मुला के? फोर्सको एसआई युनिट न्युटन र पर्पेन्डिकुलर डिस्टेन्स भनेको मिटर, त न्युटन मिटर यसको फर्मुला, सरी एसआई युनिट भयो। बुझ्न गाह्रो होला, एकदेखि दुईचोटि तपाईँ आफ्नो हातले लेख्नु होला, बुझ्न अक्सर इजी लाग्छ तपाईँलाई। एउटा हामी क्वेसन गएर क्लासलाई एन्ड गरौँ। यो हाम्रो भयो एउटा सामान्य प्रश्न, इजी क्वेसन छ। फिजिक्समा जहिले पनि क्वेसनलाई नि पार्ट वाइज पार्ट रिड गर्नु होला प्लिज, मेरो लागि पार्ट वाइज पार्ट रिड गरिहाल्नु, धेरै कन्सेप्ट क्लियर भइहाल्छ। A circular loop of area यति, ठिक छ, एउटा सर्कुलर लुप छ, सर्कुलर लुपको एरिया यति छ, त्यसमा करेन्ट 10 एम्पियरको छ। के के दिएछ? सर्कुलर लुपको एरिया कति दिएछ? 0.01 metre square. Current I को भ्यालु कति दिएछ? 10 एम्पियर दिएछ। पर्पेन्डिकुलरली हेल्ड गरिदिएछ, कोसँग? म्याग्नेटिक फिल्डसँग। त टर्क हामीले बताउनु छ। अहिले हामीले पढेको टर्कको फर्मुला हुन्छ magnetic dipole moment cross magnetic field. त्यसले के लेख्न सक्छु? एमबी साइन थीटा लेख्न सक्छु। हजुर, लेख्न सक्नुहुन्छ। भन्नुको अर्थ म्याग्नेटिक फिल्ड मेरो यस्तो गइरहेछ, यो मेरो के हो? म्याग्नेटिक फिल्ड हो भने लुपलाई यसरी पर्पेन्डिकुलरली हेल्ड गरिदियो। लुपलाई कसरी पर्पेन्डिकुलरली हेल्ड गरिदियो? म्याग्नेटिक फिल्ड यस्तो छ, हेर म्याग्नेटिक फिल्ड यस्तो छ, लुपलाई पर्पेन्डिकुलर, दुवैको बिचमा एङ्गल कति छ? 90 डिग्री बनिरहेछ। यसको म्याग्नेटिक डाइपोल मोमेन्ट कस्तो हुन्छ? यस्तो हुन्छ। म्याग्नेटिक डाइपोल मोमेन्ट यसरी जान्छ र म्याग्नेटिक फिल्ड पनि यसरी गइरहेछ। दुवैको बिचमा एङ्गल कति छ? 0 डिग्री। एङ्गललाई पुट गरेर 0 डिग्री, एमबी साइन 0 डिग्री, त कति भइहाल्छ? Whole expression 0, 0 newton metre. 0 is the correct answer. आज हामीले यतिकै पढ्यो, भोलि हामीले पढ्छौँ के रे अप्टिक्स सुरु गर्न गइरहेको छौँ। धेरै डिमान्ड आयो क्लास 11 को भाइ बहिनीहरूको, रे अप्टिक्स दाइ सुरु गरिदिनु। त ठिक छ, भोलिबाट हामी रे अप्टिक्स सुरु गर्छौँ। आजको लागि यतिकै। क्लास नोटको टेन्सन नगर्नु होला, बोर्डमा जति कुरा लेखेको छु सबै भिडियो एन्ड हुन्छ भने तपाईँलाई यही भिडियोको लास्टमा नोट तपाईँले पाइहाल्छ। प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला कि मलाई पनि मोटिभेसन पाओस् र म पनि राम्रो राम्रो भिडियो तपाईँहरूको बिच लिएर आउँ। र तपाईँ मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको बेनिफिट के हुन्छ, यदि तपाईँहरूको इक्जाम आइरहेको होला, तपाईँहरूले कुनै टपिकमा डाउट हुन्छ भने तपाईँ त्यहाँ मलाई म्यासेज गर्नुहुन्छ, म म्यासेजको 110% रिप्लाई दिन्छु र म भोलिदेखि त्यही टपिक स्टार्ट गरिदिन्छु। अहिले रे अप्टिक्सको डिमान्ड आयो, त्यसैले म भोलिबाट रे अप्टिक्स सुरु गर्न गइरहेको छु। हस्, आजको लागि यतिकै।